यदि गृहमन्त्रीको स्वयं संलग्नता छ भने गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ गृहमन्त्रीले तुरुन्तै, र थप छानबिन गरेर एउटा गृहमन्त्रीलाई जेलमा लग्नु हुने। यसो हिसाब गर्दै गर्दा लगभग 1 अर्बभन्दा माथिको हिसाब आउँदो रहेछ। यदि हो भने कि त्यो प्रधानमन्त्रीसम्म पुग्छ, होइन भने सत्य तथ्य त सरकारले बाहिर ल्याउनु पर्यो नि त, होइन भनेर अहिले सस्पेन्ड गरेर अर्को गृहमन्त्री बनाउनुहोस् भनेको छैन, सस्पेन्ड गर्नुहोस्। एउटा कर्मचारीलाई सरुवा गर्ने बेलामा यति लाख तैँले बुझाउनुपर्छ भनेर कबुलै गराउनुहुन्थेन, राजदूत नियुक्ति गर्नु पर्यो त्यही कबुल गराउनुहुन्छ उहाँहरू। त्यस कारणले एउटा शब्द आएको छ अहिले कि प्रिपेड कि पोस्टपेड, आन्दोलनप्रतिको जुन समर्पण तपाईँहरूको छ त्यसलाई बचाएर राख्नेछ। त्यसका लागि म तपाईँहरूलाई भन्न चाहन्छु त्यस्ता खालका इमान्दार हुनुहुन्छ, तर इमान्दारहरूको त्यहाँ कुनै गणना छैन। उहाँहरूले भनिराख्नु भएको छ यो सरकार अप्राकृतिक छ भनेर त्यहीँभित्र कुरा उठ्दा पनि बोल्छस्, बोल्दाखेरि तँलाई चाहिँ स्पष्टीकरण सोधिराख्नु भएको छ, कारवाही गरिराख्नु भएको छ।
आरोप।
ललिता निवास भनेको यो गोजीमा राखेको पैसा पनि होइन, बारीमा फलेको आलु पनि होइन। ललिता निवास भनेको जग्गा हो, जमिन हो, त्यो जमिन त्यहीँ छ, कसैले कसैको गोजीमा लगाएको छैन, त्यसमा डराउनु पर्ने केही पनि छैन। त्यस कारणले त्यो देखाएर तर्साउँछु समाजवादीलाई भन्ने त्यो मनसाय छ भने नचिताए हुन्छ।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा युवा नेता नितेश पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब अहिले सरकारको गतिविधि तपाईँ समाजवादीको एउटा नेता भएको भएर पनि कस्तो रूपमा बुझ्नु भएको छ? सही बाटोमा छ, गलत बाटोमा छ?
पहिलो त यो सरकार जसरी गठन भयो यो नै ठिक ठाउँमा थिएन। एमाले पार्टीको एउटा सिद्धान्त छ, जसले बहुमत ल्याउँछ या जो ठुलो दल बन्छ त्यसले सरकार बनाउने, आफूले ठुलो दल हुन नसकेको खण्डमा प्रतिपक्षमा बसेर खबरदारी गर्ने, जनताको आवाज उठाउने। अर्थात् एमाले आफ्नो नीति विरुद्धको सरकार छ यो। अनि बाहिरबाट हामीले हेर्ने हो भने पनि यो विश्वमा कहीँ पनि नभएको कुराहरू भइरहेको छ।
नीति विरुद्ध भन्नुभयो, त्यो अलि स्पष्ट पारिदिनु त। अनि
होइन, उहाँहरूले आफूलाई जनताको बहुदलीय जनवादको हिमायती भन्नुहुन्छ, मदन भण्डारीको खास उत्तराधिकारी म भन्नुहुन्छ, त्यहाँभित्रका अझै नेताहरू त मदन भण्डारीको व्याख्याता नै म हुँ, जबजको व्याख्याता नै म हुँ भनेर आफूलाई भन्छन्, तर उनीहरू आफै नै सरकारमा सामेल छन्। यो कन्ट्राडिक्सन छ। र उनीहरू जनतालाई मूलभूत रूपबाट सुविधा दिने, जनताको हितका लागि काम गर्ने भन्दा पनि आफू सरकारमा गएर त्यो सरकारमा रहेपछि चाहिँ आफूले कसरी कुम्ल्याउन सकिन्छ भन्ने ठाउँमा भएको देखिन्छ। यसले कङ्ग्रेसभित्र पनि त्यो कुरा तर्साउँछ। के भन्दाखेरि संसारमा कहीँ पनि छैन यस्तो कुरा जहाँ कि दुईवटा ठुला दलहरू सँगै बसेर सरकार बनाएको छ। भारत हेर्न सक्छौँ, नजिकको छिमेकी मुलुक, त्यहाँ पनि छैन। काङ्ग्रेस चाहिँ बाहिर छ, अरू साना पार्टीहरू मिलाएर भाजपाले अहिले सरकार बनाएको छ, भनेको उसको गठबन्धन भित्रकै थियो, तर पनि दुईवटा पार्टी बिचको, तिनवटा पार्टी बिचको जे गठबन्धन छ भाजपाभित्र, त्यहाँ चाहिँ उसले आफ्नो सरकार बनाएको छ। भनेपछि यहाँभित्र जनतालाई झुक्क्याउने अनि जनताको पक्षमा निर्णय हुनुपर्ने कुरामा त्यो निर्णयतिर तत्परता नदेखाउने, तर आफ्नो व्यक्तिगत फाइदा हुन्छ भने जे पनि गर्ने यो सरकारको नियत देखिन्छ। त्यस कारणले तै चुप मै चुप भन्ने, बहुमत हाम्रो छ भन्ने, पेलेर लाने सकिन्छ भन्ने नियत छ र यसले गर्दाखेरि जनतामा राम्रो पनि परिरहेको छैन, सरकारले राम्रो गरिरहेको पनि छैन। तपाईँ अस्ति भर्खर हेर्दै हुनुहुन्छ विभिन्न काण्डै काण्डको सरकार छ यो।
अहिले रमेश लेखकको विषयमा जो समाचारहरू बाहिर निस्किए, तथ्यहरू, त्यो तथ्यमा समाजवादीको धारणा चाहिँ के हुन्छ?
होइन, पार्टीले त एउटा धारणा बनाउँदै होला, तर चाहिँ गलत कुरा त गलतै हो नि। यदि साँच्चै ती कर्मचारीले चाहिँ 50 लाख रुपियाँ गृहमन्त्रीलाई बुझाउँछु भनेर दिएको हो भने त गृहमन्त्री त एक मिनट सरकारमा बस्नु हुँदैन।
सघाउँछौँ भनिरहेका छन् विज्ञप्ति निकालेर पनि, होइन? त्यसको अर्थ के लाग्छ त पदमा बसिरहेपछि?
अब यस्तो छ, उहाँले आफै सोच्नु पर्यो। योभन्दा पहिला कसैलाई चाहिँ उहाँले रवि लामिछानेलाई आरोप लागेको थियो, अनि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई आरोप रवि लामिछानेलाई आरोप लाग्दाखेरि बाहिर बसेर तुरुन्त राजीनामा दिएर सघाउनुपर्छ भनिरहेकोले फेरि आफूलाई आरोप लागिसकेपछि चाहिँ के पुष्टि गर्न सक्नु पर्यो यो आरोप होइन भनेर। भोलि आरोप जसलाई पनि लाग्न सक्ला, तर एउटा जिम्मेवार कर्मचारी सहसचिव उस्तै पर्दाखेरि यो देशको सचिव हुने मान्छेले लगाएको आरोप त त्यसै होइन होला। यदि त्यो हो भने गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ।
जसरी अधिकृतलाई हैन रातारात जसरी मन्त्रालय परिवर्तन गराइयो, यसमा षड्यन्त्र छैन भन्ने छ त आधार?
होइन, त्यही त, यदि गृहमन्त्रीको स्वयं संलग्नता छ भने गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ गृहमन्त्रीले तुरुन्तै, र थप छानबिन गरेर एउटा गृहमन्त्रीलाई जेलमा लग्नु हुने, पूर्व सभामुखलाई पनि जेलमा लान हुने,
सभामुखलाई भनी
होइन, सभामुखलाई पनि जेलमा लान हुने, अनि गलत गरिरहेको वर्तमान मान्छेहरू चाहिँ जेलमा जानै नहुने भन्ने कुरा हुन्छ र? गलत गरेको छ भने उहाँलाई पनि जेलमा लानुपर्छ। जेलमा लगेर अनि सामान्य व्यक्तिहरूले बोल्दाखेरि गाली गर्दाखेरि जसरी उहाँहरूले जेलमा लानुहुन्छ त्यसको कस्तो हुँदो रहेछ जेलको हावा उहाँहरूले पनि चाख्नुपर्छ। त्यसका लागि जेलमा लानुपर्छ त्यस्तो हो भने।
कमिसनको बारम्बार सञ्चार माध्यमहरूमा आइराख्छन् हैन, योचोटि चाहिँ ठुलै पदकै मान्छेले यसरी पोलिँदाखेरि चाहिँ साँच्चै हैन प्रधानमन्त्री कार्यालयसम्म पुग्दो रहेछ त्यो सेटिङको पैसा त स्पष्ट भयो कि भएन अझै?
होइन, मैले सुनेको त यो 50 लाखका दरले गृहमन्त्री भइसकेपछि आयो भनेपछि यसो हिसाब गर्दै गर्दा लगभग 1 अर्बभन्दा माथिको हिसाब आउँदो रहेछ। यदि हो भने कि त्यो प्रधानमन्त्रीसम्म पुग्छ, होइन भने सत्य तथ्य त सरकारले बाहिर ल्याउनु पर्यो नि त, होइन भनेर। अहिले सस्पेन्ड गरेर अर्को गृहमन्त्री बनाउनुहोस् भनेको छैन, सस्पेन्ड गर्नुहोस्, त्यसपछि अनुसन्धान गर्नुहोस्, त्यसपछि छैन भने फेरि ल्याउनुहोस्, पुनर्बहाली गर्नुहोस्, त्यसमा हाम्रो केही छैन। तर गलत भइरहेको ठाउँमा चाहिँ जुन निकायले, हाम्रो त प्रहरी प्रशासनले नै हामीलाई त अनुसन्धान गर्ने हो, अनि त्यही अनुसन्धान गर्नेलाई नेतृत्व गरिराख्दाखेरि त्यसले ठिक हुन्छ त? त्यसमा प्रश्न चाहिँ प्रधानमन्त्रीमाथि पनि छ, न प्रधानमन्त्री पनि हो कि। किन भन्दाखेरि अहिले यति धेरै भ्रष्टाचार झाँगिएको छ, बजेटको बेला भएको छ, 5% 10% दिएपछि बजेट आउँछ र खुल्लै खुल्ला भ्रष्टाचारी भइरहेछ। त्यो बजेटका विषयमा अब उहाँहरूले कस्तो बजेट ल्याउँदै हुनुहुन्छ त म हेर्दैछु। किन भन्दाखेरि म त्यो बजेटहरू कहाँ कहाँ यति पर्सेन्ट मैले दिएँ त्यस कारणले मेरोमा बजेट आउँछ भन्नेहरू अलि खुल्लम खुल्ला छ। तपाईँले ढलान गर्ने सडक बनाउनु पर्ने 10% दिनुपर्छ अरे, त्यसपछि नर्मल अर्को गर्नु भने 5% दिनुपर्छ अरे, त्यो कबुल गरेर बजेट जाँदैछ भनेपछि यहाँ प्रधानमन्त्रीले म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भनेको कुरा चाहिँ लागू हुन्छ त, भइरहेछ त?
सत्ता पक्षले भनिराख्दाखेरि तपाईँहरूको पार्टी प्रतिपक्षमा छ, सञ्चार माध्यम पनि प्रतिपक्ष नै हो, यो दुईजना यस्तो लाचार चाहिँ किन भयो?
मैले
सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्नै नसक्ने किन कमजोर भयो प्रतिपक्ष?
होइन, सञ्चार माध्यमलाई उहाँहरूले घेराबन्दीमा राख्नु भएको छ। बोलिस् भने तँलाई म ठेगान लाउँछु भन्नुभएको छ। कहिलेकाहीँ हिँड्दै गर्दा कहीँ न कहीँ त कमजोरी भयो होला, अनि कमजोरी गरेपछि तेरो कमजोरी त यो छ, भएन भने त तँलाई लान्छु भनेर कैलाश सुर्याएर लगेर थुनेको तपाईँले सम्झिनु भएको छैन र? भोलि तपाईँहरूले खिचेर यो जुन तपाईँहरूले बाहिर ब्रोडकास्ट गर्नुहुन्छ उस्तै पर्दा तपाईँहरूलाई पनि लगेर थुन्न सक्छ। त्यस कारणले सबैमा डर छ, भयको राजनीति गर्दै हुनुहुन्छ उहाँहरू, भय मुक्त भएको समाज उहाँहरूले निर्माण गर्न दिँदै हुनुहुन्न। त्यस कारणले यो समस्याहरू भइरहेको हो। यदि उहाँहरू आफैलाई जनताप्रति चिन्ता, जनतासँग जनताले के भन्छन् भन्ने भय भएको भए उहाँहरूले गलत कामहरू गर्नुहुन्थेन। 10% ल्या अनि म बजेट हाल्छु भन्दै भन्नुहुन्थेन। अनि एउटा कर्मचारीलाई सरुवा गर्ने बेलामा यति लाख तैँले बुझाउनुपर्छ भनेर कबुलै गराउनुहुन्थेन। राजदूत नियुक्ति गर्नु पर्यो त्यही कबुल गराउनुहुन्छ उहाँहरू। त्यस कारणले एउटा शब्द आएको छ अहिले कि प्रिपेड कि पोष्टपेड। प्रिपेड गर्न पनि, प्रिपेड गर्दाखेरि छिटो काम हुने, पोस्टपेड हुँदाखेरि के के हुने, भनेर उहाँहरूले लेखन धरण गरेर तपसुक बनाएर राख्नु भएको छ अरे भन्ने सुनिँदैछ। त्यसकारणले यस्ता कुराहरू जे आइरहेको छ, यो गणतन्त्रमाथि लोकतन्त्रमाथि प्रश्न उठाउने कुराहरू जे भइरहेको छ, त्यसकारणले यो सत्ताले गरिरहेको गैर जिम्मेवारीपूर्ण निर्णय, गैर जिम्मेवारीपूर्ण कदमहरू जुन चालिरहेको छ, त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्रमाथि गणतन्त्रमाथि खतरा उत्पन्न भइरहेको छ। मलाई डर कहाँ छ, शङ्का कहाँ छ भन्नुहुन्छ भने आफू सत्तामा आउनका लागि, आफू जित्नका लागि राजेन्द्र लिङ्गदेनलाई आफ्नो चिन्ह समेत उठ्न नदिकन जिताइरहेका व्यक्तिले कतै गणतन्त्रमाथि नै धावा बोल्न त खोजिरहेको छैनन् भन्ने बेलामा चाहिँ म गणतन्त्रको हिमायती हुँ, राजा सकियो, मरिसकेको छ, यो कसरी अब आउन सक्छ भनेर भाषण चाहिँ गर्ने, तर भित्रभित्र त्यही भाषणको आशय चाहिँ राजा ल्याएर गद्दीमा राख्नुपर्छ भन्ने भावना त होइन, शङ्का छ।
जस्तो सरकारले जति पनि संवैधानिक नियुक्तिहरू भए होइन, त्यसपछि गएर सरकारका अङ्गहरूका ठुला पदहरूमा नियुक्ति भए, यी पदहरूमा भर्खरै मात्रै गभर्नर पदमा यति आलोचना सरकारले खेप्दाखेरि पनि टसको मस हुँदैन सरकार होइन। त्यसमा कमजोरी चाहिँ सरकारको कि प्रतिपक्षको?
सरकारले नियमित समयमा नियुक्ति गरेको भए, सत्ताको बार्गेनिङको विषय नबनाएको भए र आफ्नो मान्छे ल्याउनुपर्छ भनेर लेडीडेबी नगरेको भए योग्य मान्छे जो अहिले आउनुभएको छ उहाँ पनि योग्य नै हुनुहोला, उहाँको कुरा सुनिरहेको छ होइन होइन, अब ल्याउनु भएको छ, उहाँले आफ्नो कुराहरू राखिराख्नु भएको छ, कस्तो ल्याउनुहुन्छ त्यो एउटा पाटोको कुरा छ, त्यसलाई हेर्न बाँकी छ।
राजनीतिक दलको कार्यकर्ता भर्ती गर्यो काङ्ग्रेसले होइन।
अहिले नै आउने बित्तिकै विरोध गर्ने भन्दा पनि, तर त्यो यो सरकार यो सत्ता यति बेकामको छ जसले समयमा निर्णय गर्न सक्दैन। अनि बाहिर भन्न त के भन्छ भन्दाखेरि हामी मजाले बहुमतको सरकार छ, हामी पेलेर जान सक्छौँ, झन्डै झन्डै 2/3 पुऱ्याउँछौँ भनेर ध्वास पनि लगाउँछ। अनि निर्णय गर्नु पर्दाखेरि गभर्नर खाली भएको 1-1.5 महिनापछि बल्ल नियुक्ति गर्छ। त्यो नियुक्ति हुँदाखेरि गलत नगरे पनि गलत भएको भान चाहिँ बाहिर आइरहेको छ। त्यसो भएकोले यस्ता खालका गतिविधिहरू सरकारले रोक्नुपर्छ। यो काम सरकारले गर्यो भने जनतामा भ्रम सिर्जना हुन्छ, जसले गर्दाखेरि उहाँहरूले गरेका राम्रा काम पनि जान्छ। तर मलाई अहिलेसम्म राम्रो काम गरेको भन्ने कुराहरू कहीँ पनि देखिएको छैन।
तपाईँले सुरुवातमै अप्राकृतिक गठबन्धन भनेर भन्नुभयो होइन, केसको लागि भयो त्यो होइन? जसरी तिनीहरूले घोषणापत्र बुँदे 5 बुँदे कति बुँदे निकालेर यो काम गर्नको लागि यो गठबन्धन बनेको हो भनेर त भने, त्यो कामहरू केही भयो कि भएनन् होइन? किन बने?
होइन, उहाँहरूले जुन भन्नुभयो कहीँ पनि ल्याउनु भएन नि बाहिर, तपाईँले थाहा पाउनु भएन।
संविधान संशोधन, सुशासन,
होइन, संविधान संशोधन त भन्दै मात्रै, झुक्क्याउने बाहेक केही पनि छैन।
त्यो किन भएन?
उहाँलाई त जसरी हुन्छ सत्तामा जाने, प्रधानमन्त्रीको गाडी चढ्ने र नेपाली जनतालाई ढाँट्ने, यो बाहेक केही पनि छैन। अब तपाईँ आफै भन्नुहोस् त, आफै केपी ओलीले बोलेको घर घरमा पाइप आउँछ, ग्यास सिलिन्डर बोक्नै पर्दैन भनेको कुरो तपाईँहरूले पाउनु भएको छ त?
सुशासन
भएको ग्यास पनि सिलिन्डरमा पनि घर लगेर बाल्न नपाउने अवस्था बन्दैछ, ग्यास कहिले रोकिने हो थाहा छैन, त्यो अवस्था सिर्जना गर्दै हुनुहुन्छ उहाँले। त्यस कारणले त्यो पाइपबाट ग्यास दिने भन्ने कुरा पनि हावै कुरा हुन् उहाँका। अनि 100 वर्ष अगाडि स्थापना भएको रेल पनि मैले ल्याएँ भन्ने कुरो पनि हावै कुरा हुन् उहाँका। मदन भण्डारी लोकमार्ग अर्कैले बनायो त्यसका बारेमा पनि मैले गरेँ भनेर कुरा गर्ने हावै कुरा हुन् उहाँका। अब हुँदा हुँदा काठमाडौँमा बसेर स्विच थिचेर यो 1 घन्टामा नेपालको जुनसुकै कुना पुग्न सकिने यो देशमा स्विच थिचेर अनि त्यसपछि उद्घाटन भयो भनेर अल्पत्र 753 भित्र अल्पत्र भएका त्यो हस्पिटलका तपाईँले कहीँ छड मात्रै देख्नुहुन्छ होला, कहीँ ढलान भएको छैन, कहीँ पर्खाल लागेको छैन, यस्तो अवस्था भएका हस्पिटलहरू उहाँहरूले बनाउनु भएको छ। अहिले मैले सुन्दैछु स्थानीय तहले आफ्नो खर्च त धान्न सकेका छैन, अहिलेकै माथिबाट अनुदान दिनु परेको छ भने फेरि उहाँले चाहिँ डाक्टर राख्ने के राख्ने भनेर दरबन्दी क्रिएट गर्नुभएको छ अरे भन्ने सुन्दैछु। यो हास्यास्पद कुरा मात्रै उहाँले गर्नुहुन्छ, उहाँले सिरियस हुनुहुन्न। हाम्रो राज्य बनाउन सकिन्छ, बन्ने ठाउँमा छ। यो संसारमा हेर्ने हो भने सबैभन्दा यो हेभेन होइन, यो स्वर्ग, यो देशलाई उहाँले नर्कतिर बनाउँदै हुनुहुन्छ, जहाँ मानिसहरू एकअर्काको बिचमा मिलेर बसेका थिए, धार्मिक सहिष्णुता थियो, परिवार परिवारको मेल थियो। त्यसमा उहाँले खलबल पार्ने बाहेक उहाँले केही काम गरिराख्नु भएको छैन। अब कतिसम्म नेताहरू छन् भन्दाखेरि कसको को यहाँ घरमा नेता लान पनि गाह्रो, छोरी बचाउनु पनि गाह्रो, श्रीमती बचाउनु पनि गाह्रो, त्यो अवस्थाका नेताहरू एमाले भित्र छन्। अब तपाईँलाई थाहा छ होला, घरबारविहीन बनाइदिएको अवस्था पनि छ। त्यस कारणले उहाँहरूको सोच शक्ति आर्जन गर्ने, आफूमा प्रयोग हुन्छ भने प्रयोग गर्ने, चुप लाएर बस्छ भने ठिक छ, होइन भने घर पनि बिगार्न उहाँहरू तयार हुने, यस्तो खालको नेताहरू त्यहाँ छन्। त्यसो भएका कारणले त्यो एमाले पनि त्यो छैन, तर सँगसँगै त्यहाँ कम्युनिस्ट आन्दोलनलाई माया गर्ने, कम्युनिस्ट आन्दोलनप्रति समर्पित भएका युवादेखि वृद्धसम्म, जवान नौजवानदेखि यो अधवैँसेसम्म भएका कमरेडहरू पनि त्यहाँ हुनुहुन्छ, जसलाई चाहिँ त्यो आन्दोलन बाँच्दैन भन्ने लाग्दा लाग्दै पनि विवश भएर त्यहाँ बसिराख्नु भएको छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, एकीकृत समाजवादीमा आउनुहोस्। यो पार्टीले तपाईँहरूको जुन चाहना, सोच, आन्दोलनप्रतिको जुन समर्पण तपाईँहरूको छ त्यसलाई बचाएर राख्नेछ। त्यसका लागि म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्ता खालका इमान्दार हुनुहुन्छ, तर इमान्दारहरूको त्यहाँ कुनै गणना छैन। उहाँहरूले भनिराख्नु भएको छ यो सरकार अप्राकृतिक छ भनेर त्यहीँभित्र कुरा उठ्दा पनि बोल्छस्, बोल्दाखेरि तँलाई चाहिँ स्पष्टीकरण सोधिराख्नु भएको छ, कारवाही गरिराख्नु भएको छ। त्यस कारणले तानाशाह, पार्टीभित्रको एउटा तानाशाह सरकारको नेतृत्व गरिरहेछ। त्यो तानाशाहले अब मलाई लाग्छ निकट भविष्यमा, हिजो पनि संसद विघटन गरे हो, मलाई फेरि लागिरहेछ कता कता मनमा कि यो संसद विघटन गर्न एकदम तयारका साथ केपी ओली बसिराख्नु भएको छ।
केसका लागि संसद विघटन?
अब उहाँलाई हिजोको संसद विघटन ठिक थियो, मैले सही गरेको थिएँ, त्यसका लागि यो संसद विघटन मैले गर्न खोज्दै हुनुहुन्छ।
त्यसको फाइदा देशलाई हुन्छ या केपी ओलीलाई फाइदा हुन्छ कि बेफाइदा?
होइन, उहाँ लेन्डुप दोर्जे हो। लेन्डुप दोर्जेलाई फाइदा उसलाई के लागेको थियो भन्दाखेरि म नै सर्वे सर्वा हुन्छु भनेर सिक्किम लागेको थियो, लास्टमा गएर उसमा बसेको जस्तै उहाँ एउटा लेन्डुप दोर्जे हो क्या। देश बनाउने भएको सोचै छैन। नभएको भए तपाईँ आफै सोच्नुहोस्, त्यतिखेरको तत्कालीन पार्टीले के सोचेको थियो? त्यतिखेर एमालेको 53, के अरे माओवादीको 53 सिट, एमालेको 121 सिट थियो, झन्डै 2/3 थियो। त्यसमा संविधानभित्र भएका संविधानलाई पनि संशोधन गरेर जान सक्ने थियो। गरिब निम्बुका जनताहरूका लागि हामीले जे जे बाचा गरेका थियौँ, 70 वर्ष 60 वर्ष लगाएर गरेका बाचाहरू, हामीले आएको उपलब्धि त्यसलाई त्यतिखेर संरक्षण र सम्वर्धन गर्नुपर्ने थिएन। संविधानलाई बरु यी कुराहरू चाहिँ हाम्रा श्रमजीवी वर्गका लागि चाहिँ बाधक छन् भनेर त्यसलाई हटाउनु पर्ने थिएन र श्रमजीवीहरूका पक्षमा गर्नुभन्दा दलालका पक्षमा उहाँले काम गर्नुभयो। त्यसको उदाहरण गृहबन्धु छ, त्यसको उदाहरण यो यतिलाई दिएको यो यति ग्रुपको काम छ, त्यसको उदाहरण त्यो भ्याक्सिन किन्दाखेरि गरेका करप्सनका कुराहरू छन्। उहाँले त्यता लाग्नुभयो, श्रमजीवी जनताको बारेमा उहाँले कहिले सोच्नु भएन। त्यस कारणले उहाँले गर्न खोजेको कदम गलत छ र यो सरकार पनि गलत ठाउँमा उभिएको छ। त्यस कारणले हामीले यहाँबाट कुनै पनि आश नगरे हुन्छ।
गिरिबन्धुबाट बच्नको लागि सत्ता परिवर्तन गर्नुभयो भन्ने तपाईँको ठम्याइ छ।
गृहबन्धुबाट पनि गर्नुभयो, त्यसपछि मान्छे यो भुटानी शरणार्थी बनाएर बेच्नका लागि लागेका मान्छेहरूलाई बचाउन पनि गर्नुभयो। उहाँले कुनै चिज बाँकी राख्नु भएको छ? यो टेरेम्याक्स भन्नेमा आफ्नो मान्छे जोगाउनु भयो, सही छानबिन गर्नुभएको छ त उहाँले? हुँदै नभएका कुराहरू उहाँले उठाउनुहुन्छ। अब कोही विरोधी छ भने त्यसलाई चाहिँ नभएको कुरा पनि उठाउने, यसलाई चाहिँ जनताको नजरमा गिराउन सकिन्छ कि भनेर षड्यन्त्र गर्नुहुन्छ उहाँले। षड्यन्त्र बाहेक उहाँको दिमागमा अरू केही आउँछ? उही चाणक्यले षड्यन्त्र गर्थे कि पहिला सुरु त्यो सत्ता हत्याएपछि सबै राजाहरूलाई बोलाए, बोलाइसकेपछि एउटा कोठामा टन्न मजाले खानपिन गराए, त्यसपछि त्यो घरमा आगो लगाइदिए। उहाँ त्यस्तै षड्यन्त्रकारी, चाणक्य जस्तै षड्यन्त्रकारी।
देश ठुलो कुरा हो, आफ्नो पार्टी पनि बनाउनु हुँदैन होइन?
होइन, देश त कहाँ, उहाँले आफ्नो घर त्यो आफ्नो घर बाहेक, घरको कम्पाउन्ड बाहेक उहाँले धेरै कुरो सोच्नु भएको छैन र उहाँ आफूलाई
उहाँको श्रीमती राधिका शाक्यज्यूले त देशको भविष्य उज्जवल गराउने हो भने केपी ओलीलाई साथ दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो।
फेरि त्यति भन्नुभयो भने उहाँलाई भोलिदेखि गाह्रो होला। सुरु सुरुमा पो राधिका कमरेडले खाना पकाएर खुवाउनु पर्थ्यो होला त, अहिले त राधिका कमरेडलाई उहाँले पाल्नुपर्ने अवस्था होला नि त। त्यसपछि त गाह्रो छ नि, भोलिपछि राधिका कमरेडलाई बेलुकादेखि खानै पाक्दैन होला, बडो अप्ठ्यारो छ।
अब यो व्यवस्थाको विरोधमा उत्रिएको राजावादीहरूको अब ज्येष्ठ 15 गतेबाट आन्दोलन सुरुवात छ होइन। यो व्यवस्था के फ्याँक्ने सामर्थ्य यो राजावादीहरूको छ त?
यो केही होइन। राजेन्द्र लिङ्गदेनलाई झापाबाट चुनाव अब जित्दिनँ भन्ने परिरहेछ। त्यो झापाबाट चुनाव जित्नका लागि आन्दोलन नगरी हुनेवाला छैन। त्यहाँ एउटा शक्ति छ, राज संस्थाप्रतिको शक्ति छ। किन भन्नुहुन्छ भने अहिले भर्खरै आएका नेताहरूसँग त 2-4 हजार 5-7 हजार एउटा ठाउँमा जित्ने हार्ने भन्ने शक्ति छ भनेपछि यो एउटा संस्था हो, राज संस्था, एउटा राजाहरूको एउटा संस्था थियो, त्यो संस्थाप्रति मान्ने मान्छेहरू चाहिँ छन्। ती भएका मान्छेहरूको आस्थामाथि खेल्नका लागि गरिएको खेल हो यो। यो कसैको खेल होइन।
अब यो आन्दोलन यति सामान्य हो भनेपछि प्रचण्डले वाइसिएल प्रधानमन्त्रीले पनि बोलिसक्नुभयो होइन, राजा आऊ देश बचाऊ भनेर मारिसकेका राजा मारिसकेपछि यिनीहरू किन जिउँदै हुनेछन् भन्ने तरिकाले त्यस्तो खतरनाक अभिव्यक्ति दिनुभएको छ। काठमाडौँ नै कब्जा गरेर निस्तेज गर्ने त्यो आन्दोलन भन्ने अभिव्यक्ति छ त्यसमा।
मैले एउटा कुरो भने क्या, तपाईँले धेरै भ्यालु दिनुभयो भने चाहिँ त्यसको पनि केही पनि नभएको चिजलाई त्यो तपाईँलाई याद होला, सङ्कटकालको बेलामा एउटा कुकर लगाएर कसैले मानौँ न मोटरसाइकलबाट कुकर खसेर तल राख्यो भने ओहो बम आयो कि बम आयो भने जस्तो, अनि सब स्कर्ट त्यो बम डिफ्युज गर्नेदेखि लिएर सारा चिज बोलाउनु पर्ने भने जस्तो, अनि त्यहाँ त केही पनि हुँदैन। आतङ्क सिर्जना गर्ने, त्यो आतङ्क सिर्जना चाहिँ राज्यको तर्फबाट हुन खोजिरहेको छ। त्यो नहोस्, त्यो काम छैन। किन भन्दाखेरि यो आफै सकिने चिज हो। तपाईँले जनतालाई जनताप्रतिको डेलिभरीको काम गरिदिनुहोस् न। ए बाबा, योजना राखेर योजनाको पर्सेन्टेज नमागिदिनु न। तपाईँका मन्त्री सचिव कर्मचारीलाई भन्नुहोस् न बोलाएर, तपाईँको सङ्गठन छ त, त्यो सङ्गठनहरूलाई बोलाएर भन्नुहोस् न तिमीहरूले किन कमिसन मागिरहेको छौ भनेर भन्नुहोस्। उहाँहरूकै सङ्गठनमा छन् कर्मचारी साथीहरू, किन मागिरहेका छन् त? अहिले त अरू कसैले माग्दैन त्यहाँ त, कसैको त्यहाँ त डाडु पनि चल्नेवाला छैन, उहाँहरूकै चल्दैछ। त्यसलाई यो जनआक्रोश हुने कामलाई रोक्नुहोस्। अब यसो हेऱ्यो मान्छे पिट्नु भएको छ, यसो हेऱ्यो कमिसन माग्नु भएको छ, दिएनस् भने तँलाई सक्दिन्छु भन्नुहुन्छ। अनि कसरी तपाईँले चाहिँ यो कुराहरू गर्दै हुनुहुन्छ त? केही पनि नगर्नुहोस्, केही हुनेवाला छैन। 2-4 हजार मान्छे उनले ल्याउँछन्, परिचालन गर्छन्। तपाईँसँग 78वटा सांसद छन्, उनीहरूसँग पनि त सांसद त छँदैछन् सबैबाट। ती सांसदहरूलाई जिताउने भरोसा नभएका मान्छे त होइनन् होला। त्यहाँ त सांसद जितेपछि त तिनीहरूसँग पनि 200-400 मान्छे त छन्। 200-400 मान्छे 200-400 ऊहरू आउँदा 4-5 हजारको एउटा जुलुस हुँदा आत्तिनु पर्ने के छ र? के पनि आत्तिनु पर्दैन। त्यसले न राजा ल्याउँछ न कुनै संस्था आउँछ। तपाईँहरूसँग भएको संस्थालाई बलियो बनाउनुहोस् क्या।
माओवादी यो राजावादीहरूसँग सबभन्दा बढी,
तपाईँहरूसँग भएको संस्थालाई बलियो बनाउनुहोस्। त्यो संस्था भनेको अहिलेको व्यवस्थाले ल्याएको राष्ट्रपतिको संस्था हो। त्यो राष्ट्रपतिको संस्थालाई बलियो कसरी बनाउन सकिन्छ, त्यसलाई इस्ट्याब्लिस कसरी गर्न सकिन्छ? अब पूर्व राष्ट्रपतिहरू भने उनका बोली सुने पनि ती पूर्व राष्ट्रपति हुन् कि राष्ट्र अध्यक्ष हुन् कि होइनन् जस्ता खालका बोलीहरू आउँछन्। त्यो कुराहरूलाई बन्देज लगाउनुहोस्, उहाँहरूलाई राष्ट्रका बारेमा चिन्ता गर्न भन्नुहोस् के। राष्ट्रपति भइसकेपछि यो पार्टी सार्टीका बारेमा धेरै चिन्ता गर्ने होइन नि,
अब जस्तो माओवादी सबैभन्दा बढी त्रसित भएको देखिन्छ यसबाट होइन, प्रधानमन्त्रीको अभिव्यक्तिबाट पनि त्यही देखिन्छ। काङ्ग्रेस चाहिँ काङ्ग्रेसको अभिव्यक्ति अब बाहिर निस्कियो, झुट होस् या साँचो होस् होइन, राज संस्थाप्रति अलिअलि लगाव छ भन्ने कुरामा नकार्न सकिँदैन, पुरै सत्य नभए भने पनि समाचारहरू। यो समाजवादी तपाईँको पार्टीको चाहिँ धारणा के हो?
होइन आत्तिनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँ एउटा कुरो के भन्नुहोस् भन्दाखेरि जब पञ्चायत जाँदै थियो पञ्चायत गइसकेपछि धेरै मान्छे पञ्चायतमा व्यवस्थामा लागेका, त्यसको उपायका, साउ ब्याज सबै लिएकाहरू काङ्ग्रेसमा छिरे। के के मान्छे एमालेमा छिर्न खोज्दै थियो, त्यतिखेर चाहिँ त्यसलाई रोकियो, होइन, खराब मान्छेहरू नल्याउँ भनेर रोकियो। अब भएका मान्छेहरूलाई अलिअलि के लाग्न सक्छ भन्दाखेरि आइहाल्छ कि, ओहो भइहाल्छ कि भन्ने कुरा हुन्छ। त्यस कारणले त्यो आतङ्क सिर्जना आफैले आफैलाई किन गर्दै हुनुहुन्छ? गर्न जरुरी नै छैन, मलाई लाग्दैन। ल कति दिन आन्दोलन गरेर छोडिदिनु न ल, 15 दिन, 20 दिन, 1 महिना, तपाईँ शिक्षकको आन्दोलनका बारेमा तपाईँलाई चिन्तै छैन। 27 दिन आन्दोलन गरे, खोइ त के चाहिँ परिवर्तन हो? मन्त्री पनि उनीहरूले परिवर्तन गरे हो र? बिचरा ती शिक्षकहरूको कुनै त्यो गुरुहरू जसले शिक्षा दिए, जसले अहिले भएका नेताहरूलाई पढाए, नभए चाहिँ त्यो आन्दोलन सँगसँगै उनीहरूले पनि सहयोग गरे, अनि उनीहरूको माग पुरा गर्नु छैन, अनि उनीहरूको अनि त्यसपछि उनको नाउँमा उनलाई बदनाम गर्नका लागि मन्त्री परिवर्तन गरिदिए। यही कुरो गर्नु थियो भने मायाको कुरो यही थियो, पहिल्यै मन्त्रीसँग गरिदिए भइहाल्थ्यो। भनेपछि दाल में कुछ काला है भन्छ नि, यो छ। त्यस कारणले षड्यन्त्र भइरहेछ, षड्यन्त्र बाहिरबाटै होइन भित्रबाटै छ, र षड्यन्त्र कहीँबाट होइन सरकारबाटै भइरहेछ।
अब प्रतिपक्षलाई सिद्ध्याउने रणनीतिमा सरकार छ भनेर भनियो भने त्यो कति सत्य हुन्छ?
होइन, पाए त उहाँहरूले निमोठ नामोठ गरेर त्यो भाले काटे जस्तो काट्न खोजिराख्नु भएको छ नि, तर सक्नुहुन्न, प्रतिपक्ष बलियो छ।
चौथो दलका सभापतिलाई कुदाको त्यो व्यवहार समाजवादीलाई डर लाग्दैन त्यो कुरामा?
किन डराउनु पर्ने छ र?
समाजवादीकाहरूको केसहरू पनि छन्, ललिता निवास उठाउँछु उठाउँछु भनिराखेका छन्,
हाम्रो कुनै केस ए उठाए भएको नि बाबा, ललिता निवास उठाए भएको नि त, उठाएर सके भइहाल्यो नि, जेल हाले भइहाल्यो त। खालि तर्साएर केही हुन्छ, जेल हाले भयो त कसलाई हाल्न मन छ। तर एउटा कुरो ख्याल गरे हुन्छ कि त्यसमा प्रमाणित गर्न सक्नु भएन भने तपाईँको पनि तालुमा रौँ रहनेवाला छैनन्। फेरि तपाईँले गरेका धेरै कुराहरू बाँकी छन्, प्रमाणित गर्नुहोस्।
आरोप।
ललिता निवास भनेको यो गोजीमा राखेको पैसा पनि होइन, बारीमा फलेको आलु पनि होइन। ललिता निवास भनेको जग्गा हो, जमिन हो, त्यो जमिन त्यही छ, कसैले कसैको गोजीमा लगाएको छैन, त्यसमा डराउनु पर्ने केही पनि छैन। त्यस कारणले त्यो देखाएर तर्साउँछु समाजवादीलाई भन्ने त्यो मनसाय छ भने नचिताए हुन्छ।
त्यो ललिता निवासको कुरा आउँदाखेरि विष्णु पौडेलले त जग्गा किनेर फिर्ता पनि गरे होइन,
होइन, त्यही त मलाई अचम्म लाग्यो, चोरले चोर्छ, सामान फिर्ता गरेपछि जेल मुक्त हुँदो रहेछ, कानुन त्यही भन्ने बुझ्नुपर्छ अहिले।
त्यो साँच्चै लागू हुन्छ कानुनमा?
त्यही रहेछ त अहिलेको उहाँहरूको उस परिवेशमा त त्यही भइरहेछ। एउटा चोरले सामान चोरेर ल्यायो, ल्यापटप चोरेर ल्यायो, त्यसले फिर्ता गर्यो, जेल बस्नु नपर्ने रहेछ, ए मैले चोरेछु भने सामान फिर्ता गर्दै पुग्दो रहेछ,
पुरस्कार पनि छ।
पुरस्कार है। तर त्यही सँगसँगै जसले दियो ऊ चाहिँ जेलमा छ, हेर्नु न विडम्बना।
यो यसको विरोध साँच्चै हुन चाहिँ किन सकेन, त्यो पनि प्रश्न उठ्यो त। प्रतिपक्ष यस्तो कमजोर किन भयो?
होइन, अहिलेको माहौल त्यस्तै भएर पनि हो। अहिलेको माहौल गोलमाल, अब नेपाली जनताहरूको एउटा खालको राजनीतिक दलप्रतिको उहाँहरूका अकर्मण्यताका कारणले दलप्रतिको विश्वास टुटेर गयो। तपाईँ 84-74 को निर्वाचन अगाडि घर घरमा पाइप ल्याएर पाइपबाट ग्यास दिन्छु नभनिदिएको भए सिलिन्डर बोकेकै थिए जनताले, अहिले पनि बोक्दै विश्वास गरिरहेकै थिए। अब मेलम्चीको पानीको पाइप त हेरेको, राम्रो पानी पाइप हाल्यो भनेको त्यहाँ पनि भ्रष्टाचार छ, हेर्नुहोस्, पाइपको क्वालिटी नै छैन, कहाँ कहाँ फुट्छ फुट्छ। यस्ता राजनीतिक दल र उहाँहरूले गरेको गतिविधिका कारणले यो समस्या भएको छ र जसले गर्दाखेरि नेपाली जनताले विश्वास गरिरहेका छैनन्।
मेलम्चीको पानी त बाटो बाटोबाट मूल जसरी फुटिराखेको छ होइन।
पाइपको हालत हेर्नु न, एकदम राम्रो पाइप हालेको भनेर प्रशंसा हुन्थ्यो, पानी आउनु थालेपछि त त्यो फोर्स त धान्दै धान्दैन, पाइप त एकदम कडा पाइप हाल्नु भने त त्यो बाँसको लौरो जस्तो रहेछ क्या।
अलि जोडले बाँसलाई त्यसरी पट्ट फुट्छ नि, त्यस्तै खालको उहाँहरूले हाल्नु भएको छ। भनेपछि यो उहाँहरूलाई सत्ता टिकाउनका लागि दिएको कमिसनको कारणले यस्तो भयो। अप्ठ्यारो निर्माण व्यवसायले त्यो गर्ने जो व्यवसाय हुनुहुन्छ उहाँले त त्यहीँबाट ल्याएर दिने हो, अन्तबाट त दिनै मिल्दैन। 100 रुपियाँ पर्ने पाइपलाई 50 रुपियाँमा किन्न खोजेपछि कहाँबाट राम्रो आउला त, क्वालिटी आउला त?
रवि लामिछानेलाई समाजवादी माओवादीहरूले केही समय बोके होइन, अहिले चाहिँ किन एकदम एक्लो छोडिदिएको जस्तो छ? सरकारले जति दमन गर्दा पनि बोल्दैन।
होइन, हामी त राम्रो कामको पक्षमा छौँ होइन। अझै मलाई सोध्नुहुन्छ भने त रविजी बालेनजी आएका कारणले हामीले अपर्च्युनिटी पायौँ भन्ने छ। नभए त दलहरूमा त युवा पुस्तालाई त टिक्न पनि दिँदैन, अलि बेला भएको छैन भन्ने कुरो हुन्थ्यो, केटाकेटी नै छन् सम्झिने हुन्थ्यो। उहाँहरूको राजनीतिमा इन्ट्री भएपछि हामीले अपर्च्युनिटी पाएको, त्यस कारणले उहाँहरूको पक्षमा हामी छौँ। सही काम गर्दा जहिले पनि हामी पक्षमा हुन्छौँ, रविजीको पनि बालेनजीको पनि।
यो सरकारको रवैयाको अलिकति आलोचना हुन्छ होइन, सरकारले अब रवि लामिछानेको गल्तीको लागि कानुनी प्रक्रिया अनुसारै गए पनि हुन्थ्यो, अत्याचारै गर्यो भन्ने सामाजिक सञ्जालको जो अभिव्यक्तिहरू छन् नि।
रवि लामिछानेलाई जसरी निर्णय हुन पाएको छैन, लिखित आउन पाएको छैन, कराब झ्याप पार्यो नि, डराइरहेछ कि सरकार। बहुमत त भन्छ डराइहाल्छ। रवि निस्किएपछि यहाँ आन्दोलन निस्किन्छ र यिनीहरूको विरुद्धमा लाग्छ र भोलि कसरी हामी टिक्ने, हामी टिक्न सक्दैनौँ, हामीले गल्ती गरेका छौँ भन्ने भित्र महसुसै छ है। त्यस कारणले पनि यहाँ जे जे गर्न सकिन्छ गर्ने, थुन्ने कि जेलमा कोच्ने कि भन्ने कुरामा उहाँहरू षड्यन्त्र गर्नुभएको छ, सबै प्रयोग गर्नुभएको छ, हत्कण्डा कुनै बाँकी छैन,
प्रचण्डलाई त्यो लडाकुको व्यवस्थापनमा जो खर्च छ त्यो खर्चको विषय उठाएर तर्साइन्छ, त्यो सरकारले ठिक गरिरहेको छ कि यो बार्गेनिङ हो?
सबै बार्गेनिङ हो। यो कुनै कसैलाई यो तर्साउनु पर्ने नै छैन। अब प्रचण्डले गल्ती गरेका छन् भने त लगेर थुन्दै भइगयो नि, तिमीले गल्ती यहाँ गर्यौ, भ्रष्टाचार यहाँ गर्यौ, लडाकुको पैसा यति खायो भने थुन्दिए भएन, तर्स्याउने के? ल मलाई भन्नुहोस् त, बहालवाला गृहमन्त्रीलाई पनि ल र थुन्या छ, सभामुखलाई पनि, बहालवाला सभामुखलाई पनि ल र थुन्या छ, त्यही पार्टीको होइन बहालवाला सभामुख, माओवादीकै होइन। अनि प्रचण्डलाई थुन्न त किन नसकिन्छ त्यसो हो भने? तर्साउने, भनिदिने, बदनाम गराउन खोज्ने बाहेक केही पनि हो जस्तो मलाई लाग्दैन। यो सरकारको नियत नै मान्छेलाई तर्साउन सकिन्छ कि भन्ने बाहेक उसलाई के लागेको छ भन्दाखेरि अलिअलि मान्छेले गल्ती गरेपछि यो मोरल भएको मान्छेहरूलाई के हुन्छ भन्नुहुन्छ भने नगर्दा पनि तपाईँले त यस्तो गर्नुभएको छ भन्दाखेरि मैले कतै केही भने कि मैले त यस्तो भन्नु हुँदैन थियो भने मोरल भएको मान्छेले सोच्ने कुराहरू त्यो मोरलमाथि उहाँहरू खेलिराख्नु भएको छ, अरू केही होइन।
जस्तो हामी अन्ततिर पनि छौँ होइन, अन्तमा आफ्नो दर्शकहरू जो तपाईँलाई अहिले हेरेर सुनिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामी आन्दोलनमा छौँ, सबै दलका राजनीतिक कर्मीहरू खराब छैनन्, सबैलाई एउटै टोकरीमा नहाल्नुहोस्। सबै हामीसँग भएका पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू पनि हामीसँग छन्, ती सबैलाई राखेर हेर्नुहोस् र उनीहरूको बेलामा के के काम भए त्यसका आधारमा सही या गलत, खराब हुन् कि होइनन् भन्ने कुराहरूको बारेमा पनि तपाईँहरूले हेर्नुहोस्। विगत लामो यो 20 वर्षलाई मात्रै तपाईँहरूले हेरिदिएर नेताहरूले बोलेका कुराहरूलाई कति पुर्याए कति पुर्याएनन्, नपुर्याउने नेताहरूलाई त तपाईँ हामीले दण्डित गर्न जरुरी छ। र राजनीतिक दलको आवरण ओढेर जुन खालको खेलाँची हाम्रो जीवनप्रति गरिरहेका छन् उनीहरूलाई दण्डित गर्न जरुरी छ। त्यसमा 84मा तपाईँहरूले अवश्य गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।